हेलो नमस्ते, welcome to civil energy. आज चाहिँ मैले फेरि पनि इन्जिनियरिङ मेकानिक्स सेकेन्डको डाइनामिक्सबाट एकदमै इम्पोर्टेन्ट टाइपको न्युमेरिकल लिएर आएको छु, जुन चाहिँ हामीलाई यस्तो खालको फिगर नम्बर 14 को हेर्न सक्नुहुन्छ। सरी, फिगर नम्बर 4मा दिएको छ, 14 नम्बरको क्वेसन हो, यो पनि 4 मार्क्सकै क्वेसन हो। In an engine system as shown figure, यहाँ दिएको छ crank AB has a constant clockwise angular velocity 200 RPM दिएको छ। हामीले आरपिएमलाई चेन्ज गर्नुपर्छ एङ्गुलर भेलोसिटीमा लगाउनलाई, होइन, भनेकै छ नि त भेलोसिटी हो भनेर। Position as indicated in the figure, determine the angular velocity. Angular भेलोसिटीमा change गर्ने पर्ने भएर पनि हामीलाई डिटरमाइन गर भनेको छ। रड बिसी मतलब यो ए दिएको छ, बी दिएको छ, यो सी दिएको छ। अनि अर्को के भनेको छ भन्दाखेरि इन आरपिएम, होइन, आरपिएम चेन्ज गर्नुपर्ने छ। अनि velocity of piston in centimeter second including magnitude and direction for each case, होइन, यो कुरा भइहाल्यो। यति कुरा भनेपछि हामीलाई के हो, पिस्टन जहिले पनि होरिजेन्टलमा यता र यता मुभ हुन्छ। यो चाहिँ हामीलाई एङ्गल दिएको छ, होइन। यसमा अब केही पनि गर्दिनँ, सिम्पल तरिकाले हामी गर्ने कोसिस गर्छौँ। ल म सुरुमै सोलुसन दिन्छु, के के चाहिएको छ, हामीले के के गर्नुपर्ने हुन्छ भनेर। यही क्वेसन हो, होइन। म यहाँ लेखिदिन्छु सोलुसन। हामीलाई के के दिएको छ क्वेसनमा भनेपछि एनको भ्यालु दिएको छ 200 आरपिएम, होइन। भनेपछि के को अहिले म फिगर एकछिनमा बनाउँछु, फिगर बनाइहालौँ भन्दा पनि ल यो फिगर म बनाइदिइहाल्छु। म चाहिँ फ्री बडी डायग्रामको फिगर बनाइदिन्छु है त। ल हल्का त भयो। मैले यो फिगर चाहिँ यसरी किन बनाएको भन्दाखेरि हामीलाई त क्वेसन त यति मात्रै दिएको छ। अब भ्यालु लेखौँ न त, ए को भ्यालु, बीको अनि सीको। यो अहिले म भन्छु तपाईँलाई किन यस्तो गरेको भनेको। 60 डिग्री भयो, सरी 40 डिग्री भयो। अनि हामीलाई यहाँदेखि दिएको छ 7.6 सेन्टिमिटर, अनि यहाँदेखि हामीलाई दिएको छैन। अर्को दिएको भनेको यहाँदेखिको 20.3 सेन्टिमिटर यति दिएको छ। पिस्टन मतलब हामीलाई सीको भ्यालु निकाल भनेको छ, होइन। क्वेसनमा भनेको छ भेलोसिटी अफ पी, मतलब यहाँ पिस्टनको भनेको भेलोसिटी अफ पिस्टन पी भनेको पिस्टन त यो हो, मतलब सीको हामीले निकाल्यौँ भने भइहाल्यो। अब यति दिएको छ, मैले चाहिँ यसलाई चाहिँ dash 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 गर्दै यसलाई मैले उतो तानिदिएको, मतलब इमेजिनरी लाइन तान्दै यसलाई मैले I instantaneous भन्छ, इन्स्टेन्टेनियस पोइन्ट यो भइहाल्यो। अहिले हामी यति चाहिँ अहिले यसरी हेरौँ, यति गरौँ। अब यति नै हो क्वेसनले भन्न खोजेको। अब यहाँ के के चाहिन्छ भन्दाखेरि के भनेको छ, बीसीको एङ्गुलर भेलोसिटी क्लकवाइज भनेपछि ओके यसरी जाने भयो, यसरी गएको छ। यो एङ्गुलर निकाल भने एङ्गुलर बिसी इक्वल टु कति छ भनेर निकाल भनेको छ क्वेसनले, फर्स्ट केस। दोस्रो भनेको त पिस्टनको, होइन। सो हाम्रो यसलाई चेन्ज गर्दाखेरि के हुन्छ भन्दाखेरि डब्लु बिसी भनेपछि 2 pi N by 60 degree गरेपछि हाम्रो भइहाल्छ है त। अहिले हामीलाई यति क्वेसन चाहिँदैन, अहिले त्यहीँ छोडौँ। अब 2 into pi into 200 by, यो पनि लेख्दैन म अघिदेखि भन्दै आएको थिएँ। ल 2 पाई इन्टु 60, अब यसलाई क्यालकुलेट गर्दाखेरि आउँछ हाम्रो 20.944 radial per second है। हाम्रो जहिले पनि एङ्गुलर भेलोसिटी आउनु भनेको रेडियल पर सेकेन्डमा आउँछ युनिट। अब यो भइहाल्यो। यति हामीले फर्स्ट केस हामीले यति निकाल्ने बित्तिकै हामीलाई कति मार्क्स सोधेको छ त्यति मार्क्स आइहाल्यो। अब अर्को भनेको हामीलाई के छ भन्दाखेरि भेलोसिटी अफ पिस्टन निकाल भनेको छ नि त। हामीलाई angular velocity of BC equal to what थियो हामीले निकालिहाल्यौँ। भेलोसिटी अफ पिस्टन मतलब बिसी इक्वल टु what भनेको छ नि त, किनकि हाम्रो पिस्टन भनेको यहाँ छ, होइन। त्यसको लागि हामी के गर्नुपर्छ भन्दाखेरि VA equal to BC equal to VA भनेको Angular velocity of AC, angular velocity of AC into IA into IC। यो कुरा चाहिँ तपाईँहरूले बिर्सिनु भएन। हामीले यहीँ हाल्ने हो। यो फर्मुला जस्तो पनि बुझ्नु होला। एङ्गुलर भेलोसिटी अफ एसी हामीले किनकि यहाँ बनाएको छौँ नि त, ठ्याक्कै अपोजिट डाइरेक्सनमा हुन्छ। ल, यति कुरा भइसक्यो। अब यो भएपछि हामीले थिटाहरू फाइन्ड पनि गर्नु पऱ्यो नि त। यो जहिले पनि 90 डिग्रीमा हुन्छ है। यो 90 डिग्री हुन्छ, किनकि होरिजेन्टल सिधै गएर स्ट्रेट लाइनमा हुन्छ। यो 90 डिग्री हुन्छ। हामीले यो टर्मको लागि गर्दाखेरि तर हामीलाई यसको यहाँको डिस्टेन्स हामीलाई थाहा छैन नि त। सुरुमा हामीले यसको डिस्टेन्स निकाल्दाखेरि हामीलाई यसको पनि ठिटा, यो मैले यसलाई थिटा मानिदिएँ, यसलाई मैले बिटा मानिदिएँ, किनकि यस्तो निकाल्नलाई हामीले यो यसलाई मैले यो मानिदिएँ गामा है त। अब यसको लागि म के गर्छु भन्दा सुरुमा यसको त अब युजिङ साइन ल लाउँछु। किन भन्दाखेरि अपोजिट डाइरेक्सनमा छ, त्यही भएर अब 20.3 by sine 40 equal to 7.6 by sine gamma equal to, यो त अब हामीलाई यो दुइटा त हामीलाई कम्प्लिटली अननोनै छ भनेपछि अहिले हामी यसको यो मात्रै गर्छौँ। यो गर्दाखेरि कति आउँछ भन्दाखेरि सिधै क्यालकुलेट गर्न सक्नुहुन्छ, होइन, डाइरेक्ट गर्दाखेरि गर्न सक्नुहुन्छ। यो आउँछ 126.075 है। अब यो आएपछि यो पनि निस्किन्छ नि। In triangle ABC theta equal to 180 degree minus x is 5 plus 40 degree गऱ्यो भने हाम्रो यो थिटाको भ्यालु आउँछ। यहाँ परको थिटाको भ्यालु आउँछ। थिटाको भ्यालु कति आउँछ त? अब थिटाको भ्यालु आउनु पर्ने, यहाँ गरौँ न। थिटाको भ्यालु आउँछ x is minus 1.075 into plus 40। पख्नु, यही क्यालकुलेसन गर्छु, मलाई शङ्का लाग्दैछ। 20.3 सुरुमै साइन 40 सिधै फेरि यो आउँछ 7.6 by sine alpha x। कहाँनिर पहिले यसको मलाई लाग्थ्यो यसको भ्यालु ठिक छैन, यसको भ्यालु हाम्रो म चेक गर्दैछु क्यालकुलेटरमा, सिधै भ्यालु हालेर कति आउँछ हेरौँ, अनि मात्रै हुन्छ कुरा। टाइम धेरै लाग्यो त। ल, यसलाई के गरौँ भन्दाखेरि चेन्ज गरौँ न सिधै। यो भनेपछि 7.6 into sine 40 degree by sine alpha 20.3 होइन, 7.6 into sine 40 by 20.3 यति आउँछ। अब sine inverse 6 plus answer यो चाहिँ आउँछ 13.925 है त। यो चाहिँ आउँछ, मैले भ्यालु ठक्क मिस्टेक गरेको थिएँ, 13.925। अब 180 degree minus 13.925 plus 40, यो चिज ट्याक्कै उल्टो गरेको छु 126.075को। ल, ठिटाको भ्यालु हाम्रो यति आयो। अब भनेपछि मैले अब यो भ्यालु निकाल्नु पऱ्यो नि त, किनकि होललाई गर्दाखेरि त मलाई फेरि साइन लमा लाउँदाखेरि यो चाहिन्छ, एसीको भ्यालु कति छ भन्दा फेरि म सो युजिङ साइन ल कहाँ त भन्दाखेरि इन एबिसी भनेपछि 20.3 by sine 40 theta भनेपछि हामीलाई थाहा छैन, एसी नै निकाल्ने हो, साइन 126.075। अब यो 20.3 into sine 126.075 075 divided by sine, sorry, sine 40। यो आउनु भएपछि हाम्रो एसीको भ्यालु आयो कति? एसीको भ्यालु 25.525। अब हेर्नु है, यहाँ तपाईँहरूमा सबै यहाँ के भनिदिन्छ होला यसको। अब यसको पनि त हामीलाई बिटाको भ्यालु पनि निकाल्नु पऱ्यो।
बिटाको भ्यालु हामी सजिलै निस्किन्छ। कसरी निस्किन्छ भन्दाखेरि यो 90 डिग्री छ, यो 40 डिग्री छ भनेपछि यो निस्किँदैन त। यो कति हुन्छ? 90 plus 40, 180 minus 90 plus 40 गऱ्यो भने कति हुन्छ त? यो एङ्गल त हाम्रो बिटा इक्वल टु 50 डिग्री आउने रहेछ। सो हामीले यहाँ केही पनि गर्नु परेन है त। डाइरेक्ट म यहाँ कति दिन्छु? 50 डिग्री दिन्छु। अब हामीले फेरि युजिङ साइन ल नै लाउनुपर्छ। यहाँ पनि युजिङ साइन, योबाट छिट्टै हुन्छ क्या, त्यही भएर युजिङ साइन ल गरेर कहाँमा त? इन आइएसी। अब चाहिँ आइएसीमा है त। यसो गरौँ न, अलिकति सजिलो हुन्छ भनेर है। ल, इन आइसी गरेको होइन यो। ल, इन आइसी। अब मैले यसरी गरेँ किनकि सिधै फिगर देखाउनलाई हुन्छ तपाईँहरूलाई। अब यो पनि थाहा छ हामीलाई। एसी अहिले भर्खर एसी थाहा थियो। एसी कति आएको थियो त? 25 पोइन्ट यहीँ हो, एसी 5525 mm। अब भनेपछि हाम्रो आइए र आइसी निस्किन्छ। आइए किन चाहिएको थियो भन्दाखेरि हामीले यहाँ हेर्नु है, आइए र आइसी त यहाँ चाहिएको छ नि त। सो फर्मुलामा हाल्नलाई अब आइए गर्दाखेरि ठ्याक्कै अपोजिट हुन्छ sine 90 degree equal to IC गर्दाखेरि हुन्छ साइन 40 डिग्री। अब यो भनेपछि 25.525 गऱ्यो भने यसको अपोजिट कुन हुन्छ? यसको अपोजिट यो साइन 50 डिग्री। अब आइए गर्दाखेरि कति हुन्छ त? 25.525 into sine 90 degree by sine 50। यसलाई क्यालकुलेसन गरौँ। आइसी गर्दाखेरि 25.525 into sine, यो त 40को हो, साइन 40 उता जान्छ, 40 बाई साइन 50 डिग्री। अब यसलाई क्यालकुलेसन गर्दाखेरि हाम्रो कति कति आउँछ त? आइएको भ्यालु आउँछ 25.525 भनेपछि 32.87 सेन्टिमिटर आयो मेरो। अब यसको क्यालकुलेसन गर्दाखेरि 21.134 सेन्टिमिटर आयो। तपाईँहरूको कति कति आउँछ एकचोटि चेक गर्नुलाई। यो एन्सर निस्क्यो नि, यो र यो। अब हामी यहाँ हालिदिन्छौँ सिधै, म चाहिँ यहीँ गरिदिन्छु है त। अब हाम्रो भिएको भ्यालु त अहिले भर्खर निस्केको थियो, एङ्गुलर भेलोसिटी भिए, ए भिए भेलोसिटी हामीले यहाँ एउटा निकालिरहेको छौँ। भेलोसिटी यो रेडियल हो, रेडियल चाहिँ अब भेलोसिटी भिबिसी भनेको चाहिँ हाम्रो के हुन्छ त? एङ्गुलर के अरे, एङ्गुलर भेलोसिटी इन्टु रेडियस हुन्छ। यो के को रेडियस? यो त रेडियस हाम्रो 20 दिएको छ, 20.944 इन्टु रेडियस त हाम्रो यति हो नि त, यो यहाँदेखि वहाँ 20.3 सेन्टिमिटर। अब यो गर्दाखेरि कति आउँछ त? 425.16 centimeter per second। यो चाहिँ मैले निकालेको रहेनछु, यसको लागि सरी है। यो निकाल्नुपर्ने छ सुरुमा। अब चाहिँ अब यो भनेको चाहिँ के भन्दाखेरि भीको रेस्पेक्टमा सी, मतलब यो सी, भीको रेस्पेक्टमा सी भनेपछि अब हाम्रो के आउँछ भन्दाखेरि भिए भनेपछि कति आउँछ त? VA into WAC into IA। यो 425.16 इन्टु यही हामीलाई थाहा छैन, एसी इन्टु आइए। अहिले भर्खर हामीले आइए निकालेको छौँ, कति त? आइए हाम्रो रहेछ 32.87, 32.87। यो भएपछि एसीको भ्यालु आउँछ कति? एसीको भ्यालु आउँछ 12.931, होइन? अब यो भनेको रेडियल पर सेकेन्ड। अब हामीलाई एन्सर त यसको हो नि त, यो इक्वल टु what भनेको छ। अब यो भ्यालु यहाँ हालिदियो र आइसीको भ्यालु भर्खर हामीले निकालेको त्यो भ्यालु निकाल्ने बित्तिकै हाम्रो भिसीको भ्यालु आउँछ, मतलब velocity of piston 12.931 into IC भनेको कति त? आइसी भनेको 21.134, 21.134। यो गर्दाखेरि हाम्रो क्यालकुलेसन आउँछ 273.293 centimeter per second। हामीलाई चाहिँ के केले क्वेसन सोधेको थियो? भेलोसिटी भिसी हाम्रो आयो 425.16 centimeter per second।
अर्को भनेको भिसी हाम्रो पिस्टन, मतलब पिस्टन भनेपछि 13.925 centimeter per second। Angular velocity हाम्रो कति छ त? VC equal to 20.944 radian per second। यो चाहिँ हाम्रो फाइनल एन्सर हो है त। हामीलाई मागेको यस्तै क्वेसनहरू अरू अरू पनि सोध्छ, खालि भ्यालु चेन्ज गर्छ र लेन्थ चेन्ज गर्छ। सेम पिस्टन छ भने माथि जान्छ, अब होरिजेन्टल कसरी, अब कुनै कुनै फिगरमा चाहिँ तलबाट बनाउने पनि हुन्छ, यहाँ चाहिँ माथिबाट बनाउने कन्डिसन थियो र केही पनि छैन। अब अरू अरू क्वेसन हेर्नुहुन्छ भने अब एउटा कहाँ छ भन्दाखेरि यहाँ छ, यहाँ पनि छ यस्तै क्वेसन। सो यति नै हो यसको। Thank you for watching, guys।